दर्शकबिन, एउटा भनाइ छ नि, दुःखको बेला साथ कसैले दिँदैन तर सुखको पछाडि भने सबै दौडिन्छ भन्ने हो। त्यस्तै भएको छ आज नेपाली क्रिकेटलाई। नेपाली क्रिकेट टिम कुनै बेला यस्तो अवस्थामा गुज्रिरहेको थियो, टेस्ट नेसन मात्रै नभएर एसोसिएट राष्ट्र पनि नेपाली क्रिकेट टिमसँग खेल्नका लागि हिचकिच्याउँथ्यो। यस्तै बिचमा कुरा गर्ने भने इन्डियामा नेपाली क्रिकेट टिमले अभ्यास गर्थ्यो, तर पनि इन्डियामा कुनै पनि गल्लीको क्लबहरूले नेपाली टिमसँग खेल खेल्थ्यो भने बङ्गलादेशमा गयो ए टिमसँग मात्रै खेल्ने चान्सहरू चाहिँ पाउँथ्यो नेपाली क्रिकेट टिमले। तर आज नेपाली क्रिकेट टिमसँग चाहिँ हरेक देशको टेस्ट नेसन राष्ट्रले पनि खेल खेल्न चाहिरहेका छन्। दर्शक पनि नेपाली राष्ट्रिय क्रिकेट टिमले भर्खरै मात्रै स्कटल्यान्डमा रहेर ओडिआईका खेलहरू चाहिँ सम्पन्न गरेका छन्। नेपाली क्रिकेट टिमले 4 खेलमा 3 खेल जित्दै अन्ततः यो उत्कृष्ट कमब्याक गरेसँगै विश्वका सबैभन्दा उत्कृष्ट टेस्ट नेसनहरू जस्तो टिमले पनि अब नेपाली टिमसँग चाहिँ खेल खेल्न चाहिरहेका छन्। यसैबीचमा कुरा गर्ने भने अब नेपाली राष्ट्रिय क्रिकेट टिमले वेस्ट इन्डिजसँग खेल खेल्ने पक्का भइसकेको छ भने अब नेपाली क्रिकेट टिमले आयरल्यान्डसँग पनि खेल्ने कुरा चाहिँ लगभग लगभग पक्का भइसकेको छ। दर्शकबिन, यसको विषयमा हामी पुरा जानकारीतिर लागौँ। दर्शकबिन, करिब 2 वर्ष अगाडि नेपालले आयरल्यान्डलाई T20 र 3 ओडिआईको प्रस्ताव पठाएको थियो, जसमा लामो समयसम्म कुनै प्रतिक्रिया आएको थिएन। हाल आएर आयरल्यान्डले सो प्रस्ताव स्वीकृत गरेको खबर बाहिर आएको छ। नेपालमै श्रृङ्खला आयोजना गर्ने चाहना भए पनि हाल मैदान निर्माणाधीन भएकोले स्थान र मिति टुङ्गो लाग्न नसक्दा औपचारिक घोषणा केही ढिला भइरहेको बुझिएको छ। यसका साथै नेपालले पाकिस्तान र जिम्बाब्वेलाई पनि मैत्रीपूर्ण खेलका लागि प्रस्ताव पठाइसकेको छ। पाकिस्तानले आन्तरिक छलफलपछि प्रतिक्रिया दिने जनाएको छ भने जिम्बाब्वे खेल्न इच्छुक देखाएको छ, तर खेल युएईमा गर्ने सुझाव दिएको खबर छ। यद्यपि युएईका मैदानहरू व्यस्त रहेकोले मिति तय गर्न गाह्रो भइरहेको बताइएको छ। त्यस्तै अफगानिस्तानलाई 3 वर्ष अगाडिदेखि पठाएको प्रस्ताव अहिलेसम्म कुनै चासो नदेखाएको बुझिएको छ। अब चाँडै नै श्रीलङ्का र बङ्गलादेशलाई पनि खेलको प्रस्ताव पठाउने तयारी भइरहेको बताएको छ। अस्ट्रेलिया प्रशिक्षक मार्फत अस्ट्रेलिया ए टिमसँगको सम्भावित श्रृङ्खलाबारे पनि छलफल भइरहेको जनाइएको छ। यति बेला मनसुन सुरु भएको कारणले खेल स्थान र मिति तय गर्न केही चुनौतीहरू छन्। यद्यपि T20 विश्वकप छनौट खेलअघि नेपालले वेस्ट इन्डिज र आयरल्यान्डसँग खेल्ने लगभग निश्चित भइसकेको छ। यदि अन्य देशहरूले पनि सकारात्मक प्रतिक्रिया आयो भने नेपाल थप अन्तर्राष्ट्रिय खेलहरूमा सहभागी हुनेछ। यो सब हेर्दा आगामी महिना नेपाली क्रिकेटका लागि निकै व्यस्त र रोमाञ्चक हुने देखिन्छ। दर्शकबिन, कुनै बेला नेपाली क्रिकेट टिम भन्ने बित्तिकै टेस्ट नेसनले त परै राखौँ, एसोसिएट राष्ट्रले पनि खेल खेल्न हिचकिचाउँथ्यो भने अब नेपाली क्रिकेट टिमको सफलतापछि भने एकपछि अर्को देशले चाहिँ नेपाली क्रिकेट टिमसँग खेल खेल्न रुचाइरहेका छन्। यो नेपाली क्रिकेट टिमको सफलतापछिको अर्को चुनौती रहेको छ। दर्शकबिन, जसको कारणले गर्दाखेरि चाहिँ अब नेपाली क्रिकेट टिमको लागि अझ आउने खेलहरू पनि एकदमै महत्त्वपूर्ण देखिन्छ, जसको कारणले गर्दा चाहिँ नेपाली टिमले अझै पनि उत्कृष्ट खेल चाहिँ खेल्नुपर्ने जरुरी छ। किनभने अहिलेको समयमा नेपाली राष्ट्रिय टिमले राम्रो कमब्याक गरेको देखिन्छ ओडिआईतर्फ, जसको कारणले गर्दा पनि अहिले टेस्ट नेसन राष्ट्रहरूले पनि नेपाली क्रिकेट टिमसँग चाहिँ खेल खेल्न चाहिरहेका छन्। यो एकदमै सफल पक्ष हो। र दर्शकबिन, अब हाम्रो नेपाली क्रिकेट टिमले आउँदै गरेको जुन 16 तारिकदेखि चाहिँ T20को खेल स्कटल्यान्डमा रहेर खेल्ने तालिका रहेको छ। T20का खेल स्कटल्यान्ड, नेदरल्यान्ड्स र नेपालले खेल्नेछ। त्यस पश्चात पनि नेपाली क्रिकेट टिम आफ्नै भूमिमा फर्किनेछन्। वेल दर्शक, यसको लागि हाम्रो नेपाली क्रिकेट टिमलाई हामी सबैले मिलेर अग्रिम रूपमा शुभकामना दिउँ र आउँदै गरेको अब सेप्टेम्बरमा भने वेस्ट इन्डिजसँग T20 series चाहिँ दुबईको शारजाहमा खेल खेल्ने तालिका चाहिँ पक्का भइसकेको छ, जसमा नेपालले वेस्ट इन्डिजसँग 27, 28 र 30 तारिक सेप्टेम्बर खेल खेल्ने तालिका पनि आइसकेको छ। वेल दर्शकबिन, यो सँगै हाम्रो नेपाली क्रिकेट टिमलाई हामीले आउने दिनहरूमा पनि उच्च खेल खेलुन् भन्ने आशाका साथ नेपाली क्रिकेट टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकबिन आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।